नमस्कार, कृषि सरोकारमा स्वागत छ। म दिपेश दाहाल। हामी निरन्तर फुलभित्र भएको भ्रष्टाचारको मुद्दा उठाइरहेका छौँ। फ्लोरिकल्चर एशोसियसन नेपालले सरकारबाट किसानसँग काम गर्ने भन्दै करोडौं रकम लिए पनि फर्च्योट भने अझ गर्न सकेको छैन। फ्लोरिकल्चरको नाममा अझै करोडौं रकम बेरुजु देखिएको छ। वर्षौंदेखि लिएको रकमको फर्च्योट गर्न नसक्नु भ्रष्टाचारको एउटा कडी मात्र मान्न सकिन्छ। राज्यको ढुकुटीमाथि खेलवाड गर्ने भ्रष्टाचारीहरूको एक एक नालीबेली खोताल्दैछौँ। सरकारी रकम असुल फर्च्योट नियम 2027 अनुसार बेरुजु भन्नाले आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षणबाट देखिएको वा ठहरिएको कुनै सरकारी आर्थिक कारोबारको अनियमित रकमलाई सम्झनु पर्छ भनी उल्लेख गरेको पाइन्छ। यस्तै आर्थिक कार्यविधि ऐन 2055 अनुसार बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याएको वा ठहर्याएको कारोबारलाई सम्झनु पर्दछ भनी उल्लेख गरेको छ। फ्लोरिकल्चर एशोसियसन नेपालले सरकारबाट लिएको भनिएको 10 करोड 88 लाख मध्ये 17,66,320 रुपैयाँ मात्रै फर्च्योट भएको देखिन्छ। बाँकी 10 करोड 70 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। यसले पनि प्रष्ट हुन्छ फ्लोरिकल्चर एशोसियसन नेपालभित्र कति ठुलो रकमको भ्रष्टाचार भएको छ। फुलको राजनीति गर्नेहरू फुलमा देशलाई आत्मनिर्भर बनाउँछु भन्दै गफ दिएको पनि लामो समय बितेको छ। तर जति गफ दिए पनि आफ्नै खल्ती रित्तो भएपछि खल्ती भर्ने बाटो त खोज्नै पर्यो नि, होइन? हो, निजी क्षेत्र फ्लोरिकल्चर एशोसियसन नेपालले सरकारसँग साझेदारी गरेर काम गर्ने भन्दै करोडौं रकम लियो, तर खल्ती भर्ने काम र झारो टार्ने काम मात्रै गर्यो भन्दा कति पनि फरक पर्दैन। सरकारको पैसा कति लियौँ भन्ने विषयमा फ्लोरिकल्चर एशोसियसन नेपालकै पदाधिकारीबीच अहिले मत बाँझिएको छ। कसैले 21 करोड लियौँ भन्छन् त कसैले 10 करोड 88 लाख मात्रै लिएको जिकिर गरेका छन्। यसले पनि फ्लोरिकल्चर एशोसियसन नेपालमा शङ्का पैदा भएको छ। फुलमा मौलाएको भ्रष्टाचार, फुलको राजनीति गर्नेहरू फुलमै गर्न थाले करोडौंको भ्रष्टाचार। राज्यबाट लिएको करोडौं रकममा नाङ्गो नाच देखाउनेहरूको गर्दैछौँ एक एक खुलासा। फ्लोरिकल्चर एशोसियसन नेपालले सरकारबाट लिएको करोडौं रकमको अझै भएन फर्च्योट। फ्यानले लिएको भनिएको 10 करोड 88 लाख रकममा 17,66,320 रुपियाँ मात्रै फर्च्योट। बाँकी 10 करोड 70 लाख भन्दा बढी रकम अझै बेरुजु। सरकारी ढुकुटी लुट्नेहरूमाथि निरन्तर हाम्रो खबरदारी। हामी कसैमाथि पूर्वग्राही भएर नियोजित रूपमा समाचार सम्प्रेषणमा लागेका छैनौँ र लाग्ने पनि छैनौँ। फ्लोरिकल्चर एशोसियसन नेपालमाथि आक्षेप लागेपछि खण्डन गर्ने बाटो थियो, तर खण्डन त परको कुरा, कानुनी राज्यलाई नै उपहास गर्ने गरी फ्लोरिकल्चरका अध्यक्ष स्वयंले गुन्डा राज्यको आवास दिने गरी कृषि टेलिभिजनका कर्मचारी र पत्रकारलाई धम्की दिन थाले। हामीले कुनै व्यक्ति विशेषको मुद्दा उठाएको होइन। हामीले त पुष्प व्यवसायीहरूको छाता सङ्गठन फ्लोरिकल्चर एशोसियसन नेपालले गरेको काम कर्तव्यको विषयमा बोलिरहेका छौँ। उसले सरकारी ढुकुटीमा गरेको चरम दुरुपयोगको विषयमा उठान गरिरहेका छौँ। हो, उसले सरकारबाट ल्याएको करोडौँ लगानी बालुवामा पानी जस्तै बनेको छ। सरकारले लगानी त गर्यो, तर लगानीको राम्रो प्रतिफल पाउन भने मुस्किल छ। केही व्यक्ति मोटाउने र सरकारको आँखा छल्ने काम बाहेक केही गरेको छैन। यो रिपोर्ट हेर्नुहोस्।
हामीले निरन्तर फुलभित्रको भ्रष्टाचार र भ्रष्टाचारीहरूको खबर देखाइरहेका छौँ। फागुन 3 गते फुल व्यवसायीहरूको साझा छाता संगठन फ्लोरिकल्चर एशोसियसन नेपालले कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट लिएको करिब 11 करोड रकमको दुरुपयोगको विषय उठान गरेका थियौँ। तर फ्लोरिकल्चर एशोसियसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठले दादागिरी शैलीमा प्रोग्राम हटाउन भन्दै पटक पटक धम्की नै दिए। कस्तो विडम्बना!
गल्ती गरेर पनि धम्की दिँदै गर्दा एकचोटि पनि आवाज कापेन र अलिकति पनि पछुतो लागेन।
तपाईँहरूले त्यो कार्यक्रम युट्युबबाट चाहिँ नि हटाउनुहोस्, त्यसो गर्दा सबैलाई राम्रो हुन्छ होइन। होइन भनेदेखिलाई तपाईँको के छ भनेदेखि हामी अब किसानहरू चाहिँ तपाईँको अब के भन्दाखेरि अब यसका चाहिँ तपाईँको अनेक अनेक स्टेपहरू छन् होइन। हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ, हामी हेरेसमेन्टको केस पनि हाल्न सक्छौँ। अब त्यो चाहिँ तपाईँहरूले एकचोटि चाहिँ नि उहाँलाई जिपिएससीलाई पनि भन्नुहोस्, फ्यानसँगको सहकार्यको विषयमा, फ्यानको चाहिँ इतिहासको विषयमा।
फ्लोरिकल्चर एशोसियसन नेपाल प्रदेश 5 का संयोजक रमेश राज पाण्डेको यो भनाइ सुन्नुहोस्।
फ्लोरिकल्चर एशोसियसन नेपालले पुराना टनेलहरू देखाएर 50 लाख रुपियाँ चाहिने गायब पारेको भन्ने सुनेछु। अब म जस्तो तपाईँको 61 सालमा फ्यानमा दर्ता गरेर त्यति लामो समय काम गरेको व्यक्तिले त मैले त्यो बजेटमा पुग्न सकिनँ भनेपछि अरू किसानहरूले पाउनु भएन।
यो भनाइले पनि प्रश्न हुन्छ, नेपाली जनताले रगत पसिना बगाएर तिरेको करको पैसा फ्यानले कसरी दुरुपयोग गरेको छ भनेर। हो, केन्द्रका पदाधिकारी मात्रै रुष्ट छैन यहाँ। फ्लोरिकल्चर एशोसियसन नेपालको जिल्लाका पदाधिकारीहरूमा पनि त्यत्तिकै असन्तुष्टि देखिएको छ। फ्यान कसैको बपौती फिर्ता होइन, आफ्नो इच्छा र इसारा बमोजिम चलाउन। फेरि एकपटक यो भनाइ सुन्नुहोस्।
फ्लोरिकल्चर एशोसियसन नेपालले पुराना टनेलहरू देखाएर 50 लाख रुपियाँ चाहिने गायब पारेको भन्ने सुनेछु। अब म जस्तो तपाईँको 61 सालमा फ्यानमा दर्ता गरेर त्यति लामो समय काम गरेको व्यक्तिले त मैले त्यो बजेटमा पुग्न सकिनँ भनेपछि अरू किसानहरूले पाउनु भएन।
आखिर अनियमितता गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि प्रश्न पारेको छ। मन्त्रालयबाट लिएको रकमको फर्स्यौट अहिलेसम्म गरेको छैन। अहिले पनि फ्लोरिकल्चर एशोसियसन नेपालको नाममा करोडौं रकम बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयले फ्लोरिकल्चर एशोसियसन नेपालको नाममा 10 करोड 70 लाख भन्दा बढी बेरुजु देखाएको छ, जुन कानुन त अनियमितता भएको प्रश्न हुन्छ। धम्की पश्चात पनि हामी फ्लोरिकल्चर एशोसियसन नेपालको कार्यालयमा पुगेर कसजुसँग सूचना माग्यौं, तर कसजुले दिएको सूचना र निवर्तमान अध्यक्ष लोकनाथ गैरे र वर्तमान सचिव हिरामणि शर्माले दिएको सूचना नै फरक हुन गयो। जतिबेला फ्लोरिकल्चर एशोसियसन नेपाल र सरकारबीच सहकार्य गर्ने सम्झौता भएको थियो, त्यतिबेला लोकनाथ गैरे नै अध्यक्ष थिए, जबकि गैरेले नै सरकारले 21 करोड बजेट विनियोजन भएको कुरा कृषि टेलिभिजनसँग गरेका थिए। यस्तै वर्तमान सचिव हिरामणि शर्माले समेत गैरेले भनेकै कुरा दोहोर्याएका छन्। तर अध्यक्ष कुमार कसजुले पूर्व अध्यक्षसँग सूचना लिने हो भन्दै उल्टै हामीलाई नै हपार्न खोजे।
होइन, तपाईँको आधिकारिक कुरो चाहिँ नि पूर्व अध्यक्षसँग लिने होइन के, बुझ्नु सिर्जना भयो।
तपाईँहरूको निवर्तमान अध्यक्षज्यूले भन्नुभयो मलाई, मैले भने होइन क्या सर। त्यो प्रुफ चाहिन्छ भने अफिस हिँड्नुहोस्, म देखाइदिन्छु।
अनि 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 त्यसमा चाहिँ अब हाम्रो सहभागिता गर्दाखेरि
उहाँको पालामा लिएको रहेछ अझ, उहाँको पालामा नै होइन, तपाईँले एक कार्यकाल तपाईँले गर्नुभयो, उहाँको पालामा लिएको, मैले उहाँले भन्नुभयो, मैले भन्दै हो क्या। तपाईँहरूकै पूर्व अध्यक्षले झुटो भन्नुहुन्छ त मैले के भन्ने?
त भित्र गएर यो पोलिसी लेभलको कुरा, खर्च भएको कुराहरू धेरै चाहिँ सोधेँ। अब त्यो विषयमा चाहिँ अब म अझै जानकार थिएन भने भर्खर नयाँ हो, जानकार थिएन डाटाहरू भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो उहाँले।
यो पनि त कमजोरी हो नि सर, यो पनि यो यसलाई अलिक सङ्गठनको कुरा गर्नुभएको थियो, सङ्गठनभित्र त यो त कमजोरी होइन सर।
त्यो भन्नुभएको थियो।
तपाईँको सूचना दिनको लागि चाहिँ अध्यक्ष नै कुर्नुपर्ने, अर्काले एकजना चाहिँ हामी सूचना लिन आयौँ, हजुर बाहिर हुनुहुन्छ, अर्को प्रदेशमा हुनुहुन्छ, कार्यक्रम गर्न गइरहनु भएको छ भनेपछि त तपाईँहरूको कार्य समितिभित्र तपाईँहरूको सूचना हुँदैन भने हामीले कहाँबाट सूचना लिएर जान्छौँ?
यदि निवर्तमान अध्यक्ष लोकनाथ गैरे र सचिव हिरामणि शर्माले भनेको 21 करोड सरकारबाट लिएर काम गरेको हो भने कसजुले किन लुकाउन खोजे र 10 करोड रकम कहाँ हरायो? लोकनाथ गैरे अध्यक्ष भएकै बेला सरकारबाट आएको बजेट सोही अध्यक्षलाई समेत थाहा नहुने, तर वर्तमान अध्यक्षलाई सबै कुरा थाहा हुने कसरी? कुनै पनि संस्थाको जिम्मेवार व्यक्तिको रूपमा चिनिन्छ सचिव, तर त्यही सचिवलाई संस्थाको कुनै जानकारी हुँदैन भन्ने कुरा स्वयं अध्यक्षले भन्नु कति जायज छ? अध्यक्षलाई मात्रै थाहा हुने तर अन्य पदाधिकारीलाई कुनै जानकारी नै नहुने बडो गजबको संस्था रहेछ। यसले पनि हिनामिनाको संकेत मिलेको छ र थप आशंका पैदा गरिदिएको छ। फ्यानले गरेको कार्यप्रति स्वयं फ्यानकै सदस्यहरू सन्तुष्ट बन्न सकेको छैन। कतिपय पुष्प व्यवसायीहरू त फ्लोरीकल्चर एशोसियसन नेपालका वर्तमान अध्यक्षले ठूलो भ्रष्टाचार गरेको आरोप लगाएका छन्। उनीहरूले पुरानै ग्रीन हाउसलाई देखाएर लाखौं पैसा हिनामिना गरेको समेत आरोप लगाएका छन्। यसले पनि कुमार कसजु श्रेष्ठको छविमाथि नै प्रश्न खडा भएको छ। कुमार कसजु श्रेष्ठलाई लागेको आरोपको छानबिन गर्नै पर्छ र यदि अनियमितता गरेको छ भने कानुनी कटघरामा उभ्याउनै पर्छ।
फ्लोरीकल्चर एशोसियसन नेपालले बेला बखत गर्ने पुष्प मेलामा समेत पुष्प व्यवसायीहरूलाई नै मुर्गा बनाउने गरेको छ। उसले सरकारबाट मेला गर्नकै लागि लाखौं रकम लिएको हुन्छ, तर पुष्प व्यवसायीहरूबाट समेत एउटै स्टलबाट हजारौं रकम असुलिरहेको हुन्छ। पुष्प व्यवसायीको हक हित र बजार प्रवर्धनका लागि काम गर्छु भनेर जति गफ लगाए पनि पुष्प व्यवसायीलाई नै मारमा पारिरहेको हुन्छ। अचम्मको कुरा त के छ भने सरकारले पुष्प प्रवर्धन नीति 2069 कार्य योजना नै बनाएर निजी क्षेत्रसँग सहकार्य गरेर सरकारको 65 देखि 74% लगानी गर्ने सहकार्य नै गलत थियो, जुन निजी क्षेत्रको सहकार्यमा यत्रो ठुलो रकम लगानी गर्नु सरकारले नै नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिएको कुरा स्पष्ट हुन्छ। अनियमितता भएको छैन भन्न सक्ने फ्लोरीकल्चर एशोसियसन नेपालका अध्यक्ष कुमार कसजुले सरकारबाट लिएको करोडौं रकम बेरुजु किन देखियो? करोडौं रकमको हिनामिना गर्ने, तर हामीले त्यही कुरा सञ्चार माध्यमबाट खबरदारी गर्दा हेरेसमेन्टको मुद्दा हाल्छु भन्दै एउटा स्वतन्त्र सञ्चार माध्यमलाई धम्की दिने कसजुको चरित्र पनि बडो गजबको देखियो। कसजुले आफैले भनेअनुसार सरकारबाट करिब 11 करोड लिएको कुरा प्रश्न पारेका छन्, तर हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग बुझ्दा लिएको रकम अझै फर्छ्यौट भएको छैन। फ्लोरीकल्चरको नाममा अझै करोडौं रकम बेरुजु देखिएको छ। सरकारी रकम असुल फर्छ्यौट नियम 2027 अनुसार बेरुजु भन्नाले आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षणबाट देखिएको वा ठहरिएको कुनै सरकारी आर्थिक कारोबारको अनियमित रकमलाई सम्झनु पर्छ भनी उल्लेख गरेको पाइन्छ। यस्तै आर्थिक कार्यविधि ऐन 2055 अनुसार बेरोजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याइएको वा ठहराएको कारोबारलाई सम्झिनु पर्दछ भनी उल्लेख गरेको छ। फ्लोरीकल्चर एशोसियसन नेपालले सरकारबाट लिएको भनिएको 10 करोड 88 लाख मध्ये 17,66,320 रुपियाँ मात्रै फर्छ्यौट भएको देखिन्छ। बाँकी 10 करोड 70 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। यसले पनि ठूलो भ्रष्टाचार भएको कुरालाई नकार्न सकिन्न। तर फ्लोरीकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठले भने पानी माथिको उभानो बन्न खोज्छन्।
4 वर्षमा चाहिँ हामीले अब जम्मा चाहिँ 10 करोड 88 लाख 43 हजार रुपियाँ पैसा चाहिँ हामीले सरकारको पैसा लिएर आएर हामीले 16 करोडको चाहिँ हामीले कार्यक्रम।
हामीले कुमार कसजु र फ्यानका पदाधिकारीहरूलाई जोर जबरजस्ती गरेर भ्रष्टाचारी साबित गर्न खोजेको होइन, तर यत्तिका रकम बेरुजु राख्नु पनि अनियमितता भएको कुरा प्रष्ट हुन्छ।
मैले चाहिँ सरकारको तर्फबाट अनुदान भन्दाखेरि चाहिँ एउटा ग्रिन हाउस हो, त्यो 5 लाखको ग्रिन हाउस हो। मैले चाहिँ 2-2.5 लाख रुपियाँ खर्च गरेको छु, आधा खर्च मैले गरेको छु।
कार्य समितिभित्रका साथीहरूले नै अब त्यसरी बोल्नु भएको छ। अब उहाँहरू कसरी बोल्नुभयो, अब त्यस्तो पैसा आएको थियो भने त हामी व्यवसायीहरूले पनि थाहा पाउनु पर्थ्यो, हामीले त थाहा पाएनौँ त्यस्तो कुरा।
राज्यको करोडौं रकम दुरुपयोग गर्ने जो कसैलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। फ्लोरीकल्चर एशोसियसन नेपालले किस्ता किस्ता गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट 6,94,38,992 लिएको देखिन्छ। उसले 2072-73 2 करोड 50 लाख, 2073-74 4,44,38,992 रुपियाँ लिएको देखिन्छ। यस्तै फ्लोरीकल्चर एशोसियसन नेपालले पुष्प विकास केन्द्रबाट समेत अनुदान लिएको देखिन्छ। नीतिगत भ्रष्टाचारलाई सरकारले नै कसरी बढुवा दिन्छ भन्ने कुरा यसले पनि देखाएको छ। वर्षौंदेखि सरकारको ढुटुटीबाट लिएको रकम बेरोजु राख्दा समेत सम्बन्धित निकाय किन मौन छन्? कतै काले काले मिली ठाउँ भाले भनेको त होइन, होइन भने सम्बन्धित निकायको ध्यान यतातिर पुगोस्। काम गर्न भनेर करोडौं रकम बुझ्ने तर हिसाब किताब नै नबुझाउने सङ्घ संस्थाहरूलाई कडा निगरानीमा राखोस्। सरकारको स्वामित्वमा रहेको पुष्प विकास केन्द्रलाई समेत बाइपास गरेर करोडौं रकम एउटा निजी संस्थासँग साझेदारी गर्नु पनि भ्रष्टाचारलाई बढुवा दिन जस्तै हो। यसमा सरकारी कर्मचारी र फ्लोरीकल्चरका पदाधिकारीबीच ठुलै आर्थिक चलखेल भएको हुन सक्ने धेरैको ठम्याइ छ। अझै फ्यानकै जिम्मेवार व्यक्तिहरूबाट नै ठुलो भ्रष्टाचार भएको गुनासो हामीलाई सुनाएको छ। पुरानै ग्रिन हाउस देखाएर ठुलो रकम कुम्ल्याएको फ्यानकै पदाधिकारीहरूले हामीलाई जानकारी दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको माताहातमा रहेको पुष्प विकास केन्द्रलाई समेत लोप्पा खुवाउँदै मन्त्रालयले निजी साझेदारसँग मिलेर लगानी गर्नु पनि गलत थियो भन्ने कुरा प्रष्ट हुन्छ। यो सामग्री हेर्नुहोस्।
हामीले निरन्तर फ्लोरिकल्चर एशोसियसन नेपालले जुन गरेको नीतिगत भ्रष्टाचारको रूपमा हामी मुद्दा उठान गरिराखेका छौँ। अब यो विषयमा तपाईँलाई के जानकारी छ होइन? अब हुन त तपाईँ पनि एकजना त्यही व्यवसायसँग सम्बन्धित हुनुहुन्छ र तपाईँलाई यो विषयमा धेरै कुरा जानकारी पनि हुनसक्छ। के छ यो साँच्चीकै भ्रष्टाचार भएकै हो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो नीतिगत नभइकन उहाँहरूको सानोतिनो त्रुटि हुन सक्ला। हुन त मभन्दा तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँले क्लु क्लु खोज्नुभएको होला, त्यो हिसाबले पनि तपाईँले बोल्नुभएको होला। म त्यो संस्थामा धेरै अगाडि एक्जिक्युटिभ मेम्बर पनि थिएँ र व्यवसायमा भए पनि अहिले म त्यो एसोसिएसनभित्र कमिटीमा नभएको कारणले बाहिर जे हल्ला छ मैले त्यही सुन्ने र तपाईँलाई भन्ने त्यही हो। उहाँहरूले सरकारी रकम ल्याइसकेपछि कसरी खर्च गर्नुपर्छ, कसरी फर्चौट गर्नुपर्छ, त्यो नियमहरू उहाँहरूले नजानेको कारणले उहाँहरू अहिले यो अवस्थामा परेको होला भन्ने मलाई लाग्छ।
बचाउन खोज्नु त भएको होइन नि,
होइन, बचाउन होइन, बचाउन त भ्रष्टाचारी म आफै पनि भ्रष्टाचार विरोधी मान्छे हो। यदि उहाँहरू व्यक्तिगत रूपमा भ्रष्टाचार गर्नुभएको छ भने म उहाँलाई सिधै आरोप लगाएर उहाँहरूलाई प्रश्न गर्ने मान्छे म नै हो। त्यो एसोसिएसनमा सबभन्दा कडा खरो बोल्ने व्यक्ति मै नै थिएँ र अहिले पनि म खरो बोल्छु।
तपाईँले यसलाई भ्रष्टाचार मान्नु भएन। म तपाईँलाई सरसर्ती म थोरै डेटा भन्छु। आर्थिक वर्ष 2072-73 मा फ्लोरिकल्चर एशोसियसन नेपालले सरकारबाट 2 करोड 50 लाख लिनुभएको थियो। यसैगरी आर्थिक वर्ष 2073-74 मा सरकारबाट 4 करोड 44 लाख 38 हजार लिनुभएको थियो र कुल जम्मा 6 करोड 94 लाख 38 हजार लिएको देखिन्छ। यो डाइरेक्ट कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट। यसैगरी उसले फ्लोरिकल्चर एशोसियसन नेपालले पुष्प विकास केन्द्रबाट पनि आर्थिक वर्ष 2074-75 मा पनि रकम लिनुभएको छ र यो रकम लिइसकेको वर्षौँ बितिसकेको छ, फर्च्योट भएको अवस्था अझै पनि छैन। अब फर्च्योट भएको छैन, बेरुजु देखिएको छ, अनि यसलाई भ्रष्टाचार नभने के भन्ने सर?
अब तपाईँ पत्रकारको हैसियत भन्दा भ्रष्टाचारै ठहरिन्छ यसलाई। तर
मैले पत्रकार भनेर भनेको होइन सर, यो ऐनले पनि भन्छ। 2055 ऐनले के भन्छ भने यो यदि यो रकम यसरी बेरुजु देखायो भने वर्षौँदेखि यो अनियमितता गरेको ठहरिनेछ भनेर ऐनमा पनि छ सर।
होइन, तपाईँले अब ऐनै भन्नुभयो, अब ऐन भनिसकेपछि मैले त्यसलाई नकारात्मक कुरा गर्नु जायज हुँदैन। मैले अघि नै तपाईँलाई भने फर्चेट गर्नुपर्ने निकायको सरकारी कर्मचारीले फर्चेट नगरेको पनि हुनसक्छ, त्यो तपाईँले खोज्नु भएको छ। तपाईँले एसोसिएसनको पदाधिकारीहरू एक दुईजनालाई ल्याएर त्यो प्रश्न गर्नुहोला, कसले तपाईँलाई रोक्यो, हामी यहाँ मिडियामा ल्याउँछु भन्नुहोस् न, अनि थाहा हुन्छ कि हामीलाई त्यो कर्मचारीले यति माग्यो अनि हामीले फर्चेट गरेन, त्यस कारण हामी भ्रष्टाचारमा परेको हो भनेर उहाँले भनेपछि छर्लङ्ग भइहाल्छ नि। मलाई लाग्छ त्यही हो। हेर्नुहोस्, दिनेले पनि केही कमिसन खाछ र लास्टमा फर्चेट गर्ने पनि कमिसन नपाएको कारणले रोकेको हो। उहाँहरूले नीतिगत रूपमा भ्रष्टाचार गरेको होइन, तर नियम अन्तर्गत उहाँहरूले फर्चेट नगरिसकेको अवस्थामा त्यसलाई भ्रष्टाचार ठहरियो, तर उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन भन्नु।
त भ्रष्टाचार त भ्रष्टाचार मान्नुहुन्छ नि त्यसलाई।
अब त्यसलाई उहाँहरूले फर्चेट नगरेसम्म मानौँ। अब कसरी रोक्यो भन्ने कुरा स्वयं अध्यक्ष र सचिव महासचिवहरूलाई थाहा होला होइन, त्यो कुरा मलाई थाहा छैन। अब कसरी रोक्यो भन्ने कुरा उहाँहरूले प्रस्ट्याउनु पर्छ। त्यो फर्चोट किन भएन, के कारणले भएन, साँच्चै नै अब मैले अघि तपाईँले भन्नुभयो, तपाईँले बचाउ गर्न खोज्नुभयो भन्नुभयो, मैले बचाउ गर्न खोजेको त होइन, तर उहाँहरूले साँच्चै नै हिनाबिना गरेर फर्चोट नभएको हो भने त तपाईँले भनेको कुरा त ठिक हो नि।
फ्लोरिकल्चर एशोसियसन नेपाल मात्रै होइन, सरकारी कर्मचारीको पनि मिले त्यो छ होइन।
स्पष्टै स्पष्टै होइन, म त एसोसिएसनको पदाधिकारी भन्दा नि सरकारी कर्मचारीको भन्छु, तर म नै न्यायाधीश त होइन है। फेरि किनभने मैले हो नै भनेर भनेपछि फेरि त्यो सम्बन्धित त्यो दिने मान्छेले मलाई तर्क राख्न पाइयो।
तर्क राख्न त पाइयो नि।
अब त्यो सम्बन्धित त्यो दिने मान्छेले मैले कहाँ खाएको छ ल प्रमाण देखा भने त मसँग छैन। तर एउटा कुरा म तपाईँलाई भनौँ, तित्राको मुख बैरी भन्ने उखान थाहा छ कि छैन तपाईँलाई? सिकारी सिकार खेल्न आइराखेको हुन्छ, तित्रा प्याट्ट कराइदिन्छ, फ्याट्टै मारिदिइहाल्छ। भएको एसोसिएसनभित्र भएका पदाधिकारीहरू आफ्नो अनुशासनमा नबसेको, बाहिर हल्ला गर्दै हिँड्नुभएको, फलानु मन्त्रीले यति खायो, फलानुलाई यति कमिसन दिनुपर्छ भन्दै हिँडेको रिजल्ट आज उहाँले भोग्नु भएको हो। स्पष्ट त्यही हो, त्यो मैले बाहिर सुनेको छु।
भनेपछि तपाईँकै कुरा सापट्टि लिने हो भने सिलवालजी, जस्तो कि अब तपाईँले भन्नुभयो मन्त्रीलाई यहाँ कमिसन खुवायो, सचिवलाई कमिसन खुवायो, अब यो त अब भनेपछि त यो फ्लोरिकल्चर एसोसिएसनदेखि लिएर सरकारी कर्मचारी पनि मुछियो होइन?
मुछे अब उहाँहरूले बोल्नु भएको छ विभिन्न फोरममा, विभिन्न ठाउँमा बोल्नु भएको छ, सुन्ने मान्छे धेरै हुनुहुन्छ, सुन्ने मान्छे साथीहरूले मलाई गुनासो गर्नुहुन्छ, यस्तो छ के गर्ने शिवलालजी भन्नुहुन्छ। हद्दो गर्नुभयो होला, उहाँहरू प्लेन चढ्नुभयो होला, त्यो पैसाले त्यति होला, त्यहाँभन्दा माथि छँदै छैन, त्यो ग्यारेन्टी गर्नुहोस् तपाईँ।
प्लेन चढेको चाहिँ भ्रष्टाचार होइन सर?
होइन, अब त्यो काम काज सुन्नु न, अब समग्र व्यवसायीहरूको लागि हकहितको लागि तुरुन्तै जानुपर्दा कहिलेकाहीँ हुन्छ, तर त्यो पनि म प्लेन चढ्नुभयो भनेर ग्यारेन्टी गर्दिनँ, आफ्नो पैसाले पनि जानुभएको हुनसक्छ।
कहाँबाट आएको त्यो पैसा?
मैले भद्द भए त्यति होला भनेर मैले आङ्कलन मात्रै गरेको है।
फ्लोरिकल्चर एशोसियसन नेपालका प्रदेश नम्बर 5 का संयोजक हुनुहुन्छ रमेश राज पाण्डे। उहाँले के भन्नुभएको छ भने हामीसँग फुटेज पनि छ। उहाँले के भन्नुभएको छ भने पुरानो ग्रिन हाउस देखाएर लाखौँ आफ्नो खल्तीमा हालेको भनेर भनिराख्नु भएको छ। त्यहीको पदाधिकारीले भनिराख्नु भएको छ नि सर, तर तपाईँ त बचाउ गरिराख्नु भएको छ।
होइन, बचाउ गरेँ, मैले बचाउ गरेँ होइन। अब त्यो उहाँले त्यो भन्नुभयो, मैले पनि हल्ला एउटा सुनेको के थिएँ भने जसलाई त्यो टनेल पर्यो उहाँले हाल्नु भएको छैन, तर बिल फर्चोट भइसक्यो भन्ने हल्ला चाहिँ मैले सुने हो। अब हल्लालाई नै ठिक हो भन्दै मैले विरोध गर्नु सान्दर्भिक हुँदैन। हेर्नुहोस्,
यो लगानीको कुरामा थोरै जाउँ। लगानी अब उहाँहरूले झन्डै 16 करोडको काम गरे भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। अब उहाँहरूको यो लगानी कहाँ कहाँ कसरी गर्नुभयो, अब त्यो त अब उहाँहरूलाई नै थाहा होला राम्रोसँग। यद्यपि तथ्याङ्क हामीसँग पनि छ, अब के कति काम गरे भनेर हामी सबै ठाउँमा पुग्न सकेको छैनौँ, एक दिन हामी अवश्य पनि पुग्ने नै छौँ।
हजुर
तर तपाईँ एकजना व्यवसायी हुनुहुन्छ, के छ उहाँहरूको लगानी ठाउँमै भएको छ त?
उहाँले अब बेठाउँ भन्न त मिल्दैन, त्यो उहाँले टनेल हाउस दिएर त्यहाँ कुखुरा पालेको अवस्था चाहिँ नि छैन, फुल खेती नै छ। कुरा बुझ्नुभयो?
तर कस्तो छ भन्ने कुरा हो नि।
हो, म त्यसमा जाँदैछु है, म त्यसमा जाँदैछु। उहाँहरू एसोसिएसनभित्र अलिकति गहन छलफल भएर यो राज्यको पैसा नि यसमा लगाउँ है, यसैमा चाहिँ लगाउँ है, यो चाहिँ हाम्रो टार्गेट हो, यो चाहिँ इन्डियाबाट एकदमै आयात गरिरहनु परेको छ भनेर एकमत हुनुपर्नेमा त्यहाँ एकमत देखिएन र उहाँहरूले इन्डियाकै बिरुवाहरू हुर्काउनको लागि पनि त्यो राज्यको पैसा दिनुभयो। त्यो एउटा गलत उहाँहरूको ऊ छ। तपाईँलाई म ठोकुवा गर्छु, अहिले पनि 90% बिरुवा सजाउने बिरुवाहरू तपाईँको यता बाहिर राख्नु भएको छ। यी बिरुवाहरू सबै इन्डियाको बिरुवा हुन्। अहिलेसम्म यत्रो लगानी गर्दा नि बिरुवा नेपालमा उत्पादन भएको छैन। यो गलतलाई म गलत भन्छु, यो उहाँहरूको गलत पक्ष हो।
तर फ्लोरिकल्चरले त सरकारको पैसा लिएर आफ्नो आसेपासेले मात्रै दिने कुरा छ,
होइन, आसेपासे नभनौँ, आसेपासे चाहिँ नभनौँ। आसेपासे भनेको चाहिँ कस्तो हुन्छ भने अब किसान चाहिँ नि नपाउने किसानले भन्नुभयो होला होइन, अब उहाँहरूको विरोधीले भन्यो होला, म आसेपासे भन्दिनँ।
किसानहरूले भनेको शब्द हो सर। अब उनीहरूले किन पाएन?
अब आसेपासे चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, म त्यो पदमा बसेँ, मैले मेरो आफन्त व्यवसाय नै नगरे मान्छे आफन्तलाई चाहिँ ल त 5 लाख काम गरेँ भने फुत्तै दिएँ भने त्यस्तो आसेपासे हुन्छ। जो यो पेसामा 5 वर्ष 3 वर्ष 10 वर्ष काम गरेका छन् उनीहरूलाई प्रमोट गर भनेर दिएकोलाई आसेपासे भन्न मिल्दैन। जसले त्यो आसेपासे भने त्यो गलत विचार भएका व्यवसाय हुन् नै, स्पष्ट
तर तपाईँले भनेको त्यस्तै पनि त हुन सक्छ नि।
हुन त सक्ला, तर हो नै भनेर म भन्दिनँ। फर्चोट नगरेसम्म तपाईँले भनेकै भाषा प्रयोग गरौँ, भ्रष्टाचार गर्नुभयो भन्दै हिँडौँला म पनि। तर भ्रष्टाचार जुन बेला उहाँले फर्चोट गर्नुहुन्छ त भ्रष्टाचार बन्द भयो। अब फर्चोट गर्ने कलम चलाउने व्यक्ति को हो त्यो यहाँ अध्यक्षलाई बोलाएर पदाधिकारीलाई बोलाएर तपाईँले भन्नुहोस्, तपाईँहरूको फर्चोट रोक्यो कसले, कारण के भन्ने त्यति मात्रै सोध्नुहोस् न, प्रश्न भइहाल्छ नि।
हुनसक्छ उहाँले बिल भरपाई सबै दिनुभयो
होइन, फर्चोट नहुने कारण त विभिन्न हुन सक्छन् सर। हिसाब किताब मिलान भएको छैन होला, होइन?
हो। हो, अब यसो गर्नुहोस्,
अब पैसा कता लगानी गर्यो भन्ने बिल छैन होला, लगायतको चिजहरू पनि त हुनसक्छ नि। यतिकै फर्चोट रोकिन्छ र भन्नेको
अब तपाईँ पत्रकार हुनुहुन्छ, खोज्ने काम तपाईँकै हो।
हामी खोजिरहेछौँ, निरन्तर खोजिरहेछौँ।
सुन्नुहोस्, अध्यक्षलाई पहिला सोध्नुहोस्, नम्र भाषामा सोध्नुहोस् कि तपाईँलाई कसले रोक्यो, कारण के मात्रै भन्नुहोस्। फलानु व्यक्तिले रोक्यो भनेर अध्यक्षले भन्ने बित्तिकै गएर च्याप सरकारी कर्मचारीलाई समात्नुहोस् तपाईँ, त्यहाँ प्रश्न भइहाल्छ। अनि सरकारी कर्मचारीले ल यहाँ बिल छैन भनेर तपाईँलाई देखाइसकेपछि तपाईँ झन् प्रश्न हुनुहुन्छ। कुरा त यसरी आउँछ नि, त्यत्तिकै बाहिर त्यत्तिकै हामीले हल्ला गरेरको भरमा चाहिँ
तर अध्यक्षज्यूले त हामी न्युज समाचार देखाउँदा त उल्टै धम्की दिनुहुन्छ सर,
त्यो यस्तो छ, तपाईँले देखाएको बेलामा उहाँको मुड के थियो कसो थियो भन्ने खालको कुरा होला होइन। कहिलेकाहीँ के हुन्छ भने त्यत्तिकै पनि टेन्सन भइरहेको हुन्छ, कसैले एउटा कुरा बोलिदियो भने त्यसलाई गाली गरिहालिन्छ कि मान्छेले, अनि उसको टेन्सन मुक्त भएपछि अल्लाह त्यसलाई किन गाली गरेछु भन्ने खालको उसले आफैले पश्चाताप महसुस गर्छ।
धम्की दिन मिल्छ र भन्नेको। एउटा
हो, धम्की दिन मिल्दैन, अध्यक्ष हो म
स्वतन्त्र मिडियालाई त्यसरी धम्की दिन मिल्छ? अब हामी कतै त्रुटि भएको भए उहाँले त भन्न सक्नुहुन्थ्यो।
होइन। अब अध्यक्षले त्यो दिनु नपर्ने है,
हामीले गरेको चाहिँ यो चाहिँ के हो सर?
होइन। यो ठिक छ, यो त ठिक छ हो कि भनेर तपाईँले खोतल्न खोज्नुभयो, ठिकै हो
खोतल्न खोजेको होइन सर, मैले त प्रमाणसहित दिएँ तपाईँलाई।
होइन। त्यही त प्रमाण दिनुभयो, ठिकै छ। यो त के हो भने सुन न, यो उहाँले फर्चोट नगरिसकेको अवस्थालाई प्रमाणै मानेर बसौँ, म पनि बस्छु तपाईँ नि बस्नुहोस्।
यो प्रमाण मान्नुहुन्न तपाईँ?
त जुन बेला फर्चोट हुन्छ नि, अब उहाँले नयाँ बिल त लान पाउनुहुन्न। जसरी यो भ्रष्टाचारको कुरा उठाउनुभयो, त्यसै गरी नेपाललाई आत्मनिर्भर बनाउन चाहनुहुन्छ तपाईँको भित्री हृदयदेखि हो भने क्वारेन्टाइनमा प्रत्येकचोटि तपाईँले चेक गर्नुहोस्, हामी तपाईँलाई खबर गर्छौँ।
मैले सरलाई एउटा कुरा गरेँ। मैले यो हामीले उठाएको यो मुद्दा फ्लोरिकल्चर एशोसियसन नेपालमा जुन भ्रष्टाचार देखियो भन्ने मुद्दा यहाँलाई के गलत लागेको छ?
होइन, तपाईँले निकाल्नु भएको फर्चोट नभएको कारणले निकाल्नु भएको छ, यसलाई म गलत भन्दिनँ। फर्चोट नभएको भएर त निकाल्नु भयो नि तपाईँले। फर्चोट भएको भए त्यहाँ बिल भरपाई सबै भएर फर्चोट भएको त तपाईँले मलाई आज बोलाउनु हुने थिएन नि त। तर अझै पनि म भन्छु, त्यो नियतवश उहाँहरू फस्नुभएको हो। सरकारी रकम कसरी खर्च गर्नुपर्छ, कुन टाइममा बिल लानुपर्छ भन्ने कुरा उहाँले नबुझेको कारण।
अझ तपाईँ बचाइराख्नु भएको छ सर, होइन र?
ए होइन होइन होइन, बचाएको होइन, होइन होइन,
मैले तपाईँलाई त्यत्रो मैले तथ्याङ्कै दिएँ, यो फर्चोट भएको छैन, यो बेरुजु रकम हो, यसलाई सरकारी ऐनले पनि भ्रष्टाचार भन्छ, अनियमितता भएको भन्छ भन्दा पनि अब तपाईँ उसको चाहिँ अब नियत चाहिँ अब नियति भन्नुहुन्छ, होइन र?
त्यही त बुझेँ। अब होइन होइन, उहाँहरूको काम गर्ने होइन, यस्तो हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्, एउटा नियतले रकमै झ्वाम पारेको भ्रष्टाचार हुन्छ, अर्को नीति नियम समयमा अवधिभरि बिल भरपाई बुझाउन नसक्दा फर्चोट रोकिन्छ। अब त्यो हुनसक्छ भन्ने मेरो भनाइ हो।
त्यहाँ त अनियमितता त देखेर हुनसक्छ नि त सर, त्यो त्यतातिर तपाईँ बोल्नुहुन्न फेरि।
हो हो, अब सुन्नुहोस्, त्यहाँ अनियमितता भएकै कारणले रोकेको हो भने तपाईँलाई अध्यक्ष र त्यो फर्चोट गर्ने कर्मचारी को त्यो दुवैलाई यहाँ बोलाउनुहोस्। अनि फ्लोरिकल्चरका व्यवसायहरूमा त प्रश्न भइहाल्छ नि, त्यो सही कुरा त फर्चोट गर्ने कसले हो?
भनेपछि तपाईँलाई अझै पनि सरकारको जुन संयन्त्र छ त्यो गलत जस्तो देखिन्छ तपाईँको भनाइअनुसार।
हो, स्पष्टै सरकारी उहाँहरूको नि केही गल्ती होला। मैले भनिहालेँ नि तपाईँलाई, बाहिर बजारमा हल्ला के हो भने यो उहाँहरूलाई बजेट पार्दै बापत जसले पार्यो उसले कमिसन खाएको छ भनेर त व्यापक हल्ला छ, अहिलेको मन्त्रीहरूलाई थाहा छ करपाइका।
त्यसो भए त कर्म जसले कमिसन दियो ऊ पनि भ्रष्टाचारी, जो कमिसन खायो ऊ पनि भ्रष्टाचारी भन्नु पऱ्यो नि त तपाईँ खुलेर।
हो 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 हो, त्यो हो। अब यहाँ कुरा सुन्नुहोस्, त्यही त मैले अघि नै प्रश्न भने नि एसोसिएसनमा हो, सुन्नुहोस्, हो ल सुन्नुहोस्, कमिसन दिएको कुरामा यदि कमिसन उहाँले दिएको भन्ने मैले बाहिर हल्ला सुनेको छु, त्यो स्पष्ट हो भने त्यसलाई म भ्रष्टाचार गर्नुभयो भनेर म प्रष्टै भन्छु, म डराउँदिनँ।
त्यसो भए दुवै भ्रष्टाचारी भन्न सक्नु पऱ्यो नि त सर, एउटालाई बचाउन नखोज्नुहोस् न सर।
तर उहाँहरूले म रकम बाँडीचुडी चाहिँ खाएको छैन भन्ने मात्रै मेरो भनाइ हो। र त्यहाँ पनि तपाईँ भन्नुहोस्, अहिलेको पदाधिकारीलाई सोध्नुहोस्, तपाईँहरू सचिवलाई कमिसन दिन जानुभएको थियो अरे, बाहिर हल्ला गर्नुभएछ, सिलवालले हाम्रो टिभीमा आएर यसरी बोल्नुभयो, के हो ल भन्नुहोस्। तपाईँहरूको सचिवलाई अब नाम नतोकौँ अहिले, कमिसन दिन जाने को हो ल भन्नुहोस् भनेर र्याख पार्नुहोस् त। त्यसमा मलाई पनि ल्याउनुहोस्, म पनि भन्छु अनिखेर तपाईँ हो कि होइन, तपाईँहरू यो यो भने हो कि होइन भन्छु, ल्याउनुहोस्।
एकदम एकदम एकदम।
पहिलाका दुई तिनजना हुनुहुन्छ, अब तपाईँलाई अफ इयरमा भनिदिउँला, अहिले अन इयरमा त किन भन्ने, नाम पनि भनिदिउँला यो यो मान्छे हो भनेर।
स्पष्ट कुरा सबै व्यवसायलाई थाहा छ, कर्मचारीलाई कमिसन दिएको भन्ने कुरा त
सबै सर, सबै व्यवसायलाई थाहा छ भने भनिदिनुहोस् न त, के फरक पर्छ त, नामै भनिदिनुहोस् न, यहीबाट उद्घोष गरिदिनुहोस् न।
हो। हो, मैले त्यो नाम नभनौँ, अहिले नाम नभनौँ। सबै व्यवसायीलाई थाहा छ, एसोसिएसनले हाम्रो हितको लागि राज्यले दिएको पैसा राज्यले देऊ भन्यो, कर्मचारीले रोक्छ भने कर्मचारीलाई कमिसन दिउँ भनेर सबैको सहमत छ, पदाधिकारीको मात्र होइन। यतिसम्म कि एकजनाले त अब हामीले हाम्रोले व्यवसाय प्रमोट गर्नुको लागि आउँछ भने अलिकति कमिसन दिए के भयो त, सित्याउने पैसा पनि भन्नुभएको छ साथीहरूले। यसमा एसोसिएसन मात्र नभए एसोसिएसनको पदाधिकारी सबै त्यसमा संलग्न हुनुहुन्छ, कर्मचारी सम्बन्धित कर्मचारी सबै हुनुहुन्छ, त्यो त स्पष्टै हो नि।
हस्, हुन्छ, समय र संवादको लागि धन्यवाद सर।
फ्लोरीकल्चर एशोसियसन नेपालको इतिहासमा कालो धब्बा लाग्नु हुँदैन भन्नेतर्फ सचेत हुनैपर्छ। झन्डै 3 दशकको इतिहासलाई एक दुई जनाकै कारण माटोमा मिल्न दिनु हुँदैन। फ्यान कसैको दुहुनो गाई बन्नु हुँदैन र कसैको पेवा पनि बन्नु हुँदैन। गल्ती गर्नेहरूको ढाकछोप र पृष्ठपोषण गरेर होइन, समाजको अगाडि नङ्ग्याउनै पर्छ। अनि मात्रै गलत ट्र्याकमा हिँड्नेहरू सही बाटोमा आउन सक्छन्। अनियमितता गर्नेहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ, चाहे जो सुकै किन नहोस्। यदि कुमार कसजु श्रेष्ठले अनियमितता गरेको छ भने कानुनी कटघरामा उभ्याउनै पर्छ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो अभियान जारी छ। हवस् त, कृषि सरोकार आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।